ध्वस्त भइरहेका छ। जुनसुकै सरकार भए पनि 2-3 वर्ष अहिले भएको ध्वस्ततालाई मेकअप गर्न लाग्छ। हामी अहिले अभ्यास केन्द्रमा होइन, खेलको रिङमा छौँ। 5 दलहरू मुड्की उठाएर हाम्रा विरुद्ध 5तिरबाट घेरा गरिराखेका छन्। हामीले मजाको एउटा राउन्ड किक दिएर 5तिर गाड बसेर ढाल्ने एक फर्का राउन्ड किक सर्ट दिनुपर्छ। त्यसो भएर हामी खेलको मैदानमा छौँ र हामीलाई न सुस्ताउने सुविधा छ, न अकर्मण्य भएर बस्ने सुविधा छ, न योजनाहीन ढङ्गले काम गर्ने सुविधा छ, न अर्थहीन सक्रियता। अर्थहीन सक्रियताको अर्थ हुँदैन। त्यसकारण अर्थपूर्ण सक्रियता त्यसको आवश्यकता छ। 5 वर्ष सरकार चलाउने वामपन्थी सरकार बिचैमा ढालेर अस्थिरता नल्याइ नहुने प्रचण्ड र माधव नेपाललाई के पर्यो त्यसले? अस्थिरता नल्याइ नहुने। अनि दक्षिणपन्थी सरकार नबनाइ नहुने, ल्याकठ्याक ल्याकठ्याक सर्वोच्च अदालत गएका हेर्नुहोस् त तिनको हिँडाइ, लाज शरम छैन, कत्रो अपराध गर्न बेशरम। अनि प्रतिक्रमण रोक्न खोजे, अरे कम्युनिस्ट आन्दोलनको रक्षा गर्न खोजेको झुट बेइमानी र उल्टा कुराको योभन्दा हद केही हुन्छ? बेशर्मीपनको हद योभन्दा बढी केही हुन्छ?
जनताद्वारा छानिएका प्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक आवश्यकताहरूको प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्रलाई संस्थागत गर्ने सबैभन्दा ठूलो माध्यम हो। यसै कारण नेपाली जनताको ठूलो त्याग र बलिदानको फलस्वरूप निर्माण भएको वर्तमान संविधानले जनतालाई प्रदान गरिने सेवा र सुविधामा सहज पहुँच स्थापित गर्दै मुलुकको आर्थिक सामाजिक रूपान्तरण हासिल गर्न सङ्घका साथै प्रदेश र स्थानीय सरकारहरूलाई पनि अधिकार सम्पन्न बनाएको छ। संविधानको यस भावनालाई आत्मसात गरी प्रत्येक जनप्रतिनिधिले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्दछ। काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको अनुपम सङ्गम मानिन्छ। हामीले भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई ठूलो महत्त्व दिनु पर्दछ।
युक्रेनको वारले पनि हामीलाई एउटा चुनौती दिइराखेको छ कि हाम्रो अर्थतन्त्रमा त्यसले गहिरो प्रभाव पारिरहेको छ। केही प्रयत्नहरू अगाडि बढिसकेपछि अहिले रेमिटेन्समा फागुन महिनामा सुधार भएको छ। 4% माइनसमा रहेको 3% प्लसमा आएको छ, 91 अर्ब रेमिटेन्स भित्रिएको छ। हुन त रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन गरी भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प के हो, केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ।
हामीलाई जुन मार्केटमा जाँदा हामीलाई कम्फर्टेबल हुन्छ, हामीलाई फाइदा हुन्छ, त्यसमा जान्छौँ हामी। अब हामीलाई बाटो खुल्यो। अब तपाईँहरूले सोच्नु होला अब यो अहिले त इम्पोर्ट गरिरहेछ, कसरी बेच्छौ भनेर। अब यो चाहिँ महत्त्वपूर्ण विषय हो। त्यो भएको हुनाले अहिले हामीसँग चाहिँ हिउँदयाममा अलिकति नपुगे पनि अब असारबाट हामीले बेच्नुपर्ने हुन्छ। हामी 2100 मेगावाटको त हामीसँग जेनेरेसन क्षमतै छ, त्यसपछि 200 मेगावाट जति असारसम्ममा थप कन्फर्म छ, करिब 2300 मेगावाट भयो। हाम्रो चाहिँ हाम्रो डिमान्ड चाहिँ 1900 2000 मेगावाट पुग्यो भने पनि 300-400 मेगावाट हामीले बेच्नुपर्ने हुन्छ। र त्यो बेच्नुपर्ने चाहिँ कस्तो भने दिनभरि पिकको हामीले कुरा गरिरहेछौँ, राति बढी पनि बेच्नुपर्ने हुन्छ, दिउँसो अलिक बढी पनि बेच्नुपर्ने हुन्छ। यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ब्लकमा हामीले विभिन्न चाहिँ ब्लक बेच्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मार्केटको डिफ्रेन्ट मार्केटमा हामीले इन्ट्री गर्नुपर्छ। र अहिले यति जुन आएको छ यसको लागि एकदमै चाहिँ राम्रो विषय आएको छ। भारतीय सरकारले जुन हिसाबले हामीलाई हाम्रो मन्त्रीज्यूको चाहिँ बाइलेटरल टकमा, प्रधानमन्त्रीज्यूको बाइलेटरल टकमा, प्रेस मिटमा बोलेका कुराहरू जुन हिसाबले अहिले रिजल्टमा आयो, यसलाई चाहिँ हामीले एकदमै राम्रो चाहिँ इनिसिएटिभको रूपमा लिनुपर्छ, रिजल्टको रूपमा लिनुपर्छ। सम्पूर्ण हाम्रो मन्त्रीज्यूले बधाई दिइसक्नु भएको छ र अब आगामी दिनमा चाहिँ हामी हाम्रो कोअपरेसन फर्दर जाने नै छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। 3 करोड नेपाली जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु र जुन दिन मैले मेरो कामबाट म चाहिँ विचलित भयो भने एक सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन। आदरणीय जनसमुदायहरू, यो राजनीति भनेको कुनै मेरो पेसा होइन, यो सेवा हो। सेवाको भाव लिएर म यहाँ आएको छु। त्यसो भएको हुनाले यहाँ भएका मेरा मन्त्रालयभित्र भएका विभिन्न विकृति विसङ्गतिको विषयमा तपाईँ जानकार हुनुहुन्छ। त्यस्ता केही कुरा छ भने अवश्य पनि यहाँहरूले मलाई जानकारी गराउनुहुनेछ। म त्यस्ता विकृतिलाई हटाउनको लागि म रत्तिभर पनि एक सेकेन्ड पनि नलगाएर म त्यसलाई हटाउनेछु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै अब आउने वैशाख 30 गतेको निर्वाचनमा 100 किलोको ढकलाई आधा किलो बनाउनु हुनेछ भन्ने विश्वास राख्दै तपाईँहरूको महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
हामीले देशमा जबरजस्त गणतन्त्र, धर्म निरपेक्षता, सङ्घीयता स्वीकार्दाखेरि हामीलाई के भनिएको थियो र आज देशको अवस्था के छ? आज यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आएको यो 15-17 वर्षको समयको कुरा मात्र होइन। 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा यो देश केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताको मुठीमा कैद भएको छ। देश हामीले बुझ्ने गरी भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादीको अघोषित गठबन्धनको शिकार भएको छ। यो 31-32 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ।
क्रान्तिकारी पार्टी निर्माण गर्ने अभियानमा जुटेका छौँ। यस अर्थमा मैले भने यो पुरानो पार्टीको निरन्तरता पनि हो, तर सँगसँगै जुन पार्टीमा बसेका थियौँ त्यो पार्टीको नेतृत्वहरूले कब्जा गरेको हुनाले र त्यसले गलत बाटोमा लिएर गएको हुनाले त्यहाँ बस्नुको मतलब दास हुनु हुन्थ्यो। त्यहाँ बस्नुको मतलब अरूको दासता स्वीकार गर्नुपर्ने हुन्थ्यो। त्यहाँ बस्नुको मतलब मुख बुझो लगाएर बस्नुपर्ने हुन्थ्यो। बोलिहाल्यो भने कारवाहीको शिकार हुनु पर्दथ्यो, होइन भने निरीह भएर बस्नु पर्थ्यो। चुप लाग्नुहोस्, चुप लाग्यो, निस्किनुहोस्, निस्कियो। कसैले बोल्न खोज्यो अनि त्यहाँका स्याल हुइया साइबर स्यालले कराउँथे, ए चुप लाग चुप लाग भनेपछि आफ्नै बेइज्जती। त्यहाँ हेर्नुहोस् त 10 भाइको कस्तो बिजोग छ। 10 भाइ भन्यो भने कोही कोही भन्नुहुन्छ बहिनी पनि त छन् नि त्यहाँ दिदी। अब यो तपाईँहरू जान्नुहोस्, दोलखाकै छेउमा छ क्या र अर्को जिल्ला।